नदिएको
यो चढाउने दिन
त्यो चढाउनु मात्रै।
अनि त्यही त
गुड मर्निङ, नमस्ते हो है साथीहरू, सेउ साथनी। हामी त साकला हिँड्न आँटेको। अनि हामीलाई यहाँ रातै पहेँले भएर मेरी सासूले चिन्नु भएन अरे, को हो भन्दै हुनुहुन्छ।
को हो यो रातै पहेँले हुने?
अनि हजुरकै बुहारी छोरी है आमा भनेर यहाँ परिचय दिँदैछु। यहाँ रातै पहेँले भएर हिँड्न आँटेको हामी।
भएन है यहाँ। नमस्ते, मेरी भाउजूको भिडियो।
हजुर, यी बुवाजी पनि हुन्छ यहाँ, ससुरा खर्च दिनुहुन्छ अरे।
लु भएन है अहिले यहाँ आँखा नदेखिने बेला। अहिले भएन, भोलि भरे यहाँ भएन गर्नु।
ओके ओके हस्। अनि
छत्री।
उहाँ आउनु हुँदैछ हाम्री माइली देउरानी पनि यहाँ आमासँग परिचय, सासूसँग परिचय गर्नुलाई चिन्नु भएन अरे। अनि त्यही भएर लुर्के सुल्ला जस्तो
ए ऊ झन् लुर्के सुन लायो चेप्टे सुन पो त होइन आमा?
आमा झन् चिन्नुहुन्न होला आमाले।
भात नखाएको?
हाम्रो तोसी हो आज यहाँ भाले चढाउनु पर्छ, त्यही भएर भाले लिएर आएको। यहाँ अलिक ढिलो भएछ।
लु को कसको ऊ छ दिँदा हुन्छ।
दिनु? हजुर
अब भेवा लग्ने, अब
हजुर, भर्खर हेर्नु न, भर्खर हेर्नु के। हजुर
अब के गरौँ भने तपाईँहरूले यहाँ भेटी चढाउनु, पहिला
हजुर हजुर
भेटी चढाउनु है।
हजुर।
ल मेरो भदैको पनि बल्ल बल्ल जुरो।
अन्त भदैनी बुहारी पनि बत्ती जस्तै आएछ, यस्तै भइराख्नु सधैँभरि। भदै हाम्रो भदैलाई साथ
ए हामी छोरा मान्छे त यस्तै हो, यहीँ फुवाजु ससुरा यहाँ देखिहाल्नु होला, पालो खुट्टा जस्तो यस्तै हो हामी त छोरा मान्छे त।
पितले भाँडा जति मस्कायो उति सेतो होइन दाजु, टल्किन्छ,
ल है भदै अलि
पहेँलो चढाउ।
पहेँलो टल्किन्छ।
जोस जाँगरका साथ चाहिँ नि त्यो खालि चाहिँ नि त्यो गुड्का मात्रै खाने होइन, अब अर्का छोरी ल्याइसकेपछि चाङफाङ अलि राम्रो गर्नुपर्छ, अल्छी गर्नु हुँदैन।
जो जहाँ गर्दा नि के त नि हाम्रो भदैलाई
हाके ताकेको एकदम चाहिँ नि जोडले पुगोस् मेरो भदैको उताको।
ए तेर्सो बनाएको भयो तेर्सो
अब नयाँ जोडी बाँधिएको छ, गरेर खानुपर्छ,
सुन त देख्दै
दाजुको त्यहाँ उत्रेको देखिँदैछ, लुकाउँदैछु।
पाखुरी चलाउनुपर्छ
ए हुन्छ, यस्तै हो।
होला
है।
सुन्ता विकासहरू
ल
किसानको त्यस्तै हो।
फेरि केही चाल पाइएन त हौ।
लो भदैनी बुहारी, हाम्रो भदै
के को भएकै छैन,
बिहा चाहिँ फौजी भन्छ होला त
देखिहाल्नु भएको छ। घर यही हो, मेरो भदै यही नै हुन्।
एकदम शीतल
अब गरी खानुपर्छ,
मात्र एक भदै दुईजना दिदी छोरीचेली
गरी खानुपर्छ, निराश हुनु हुँदैन, सधैँ आशावादी हुनुपर्छ, निराशावादी हुनु हुँदैन र सकारात्मक सोच राख्नुपर्छ सधैँ। नराम्रो कुराहरू सुनाए पनि सुन्ने, उडाइदिने नराम्रो कुराहरू, राम्रा कुराहरू चाहिँ कहिल्यै नबिर्सिनु राम्रो कुराहरू, किन राम्रो कुराहरूले मात्रै गरेर खाने हो।
अर्को साल होला नि बाजा गाजा सहित। जाडोमा बनाउँदै
यो नराम्रो कुरा हुन्छ, हाम्रो कहिलेकाहीँ फुर्सदमा गर्ने चलन छ धेरैको, हामी पनि कहिलेकाहीँ गर्छौँ, त्यस्तै हो जिन्दगी, ठाटाक ठुटुक पर्दै चाहिँ नि चलाउने हो।
मरिमरि पकाएर बिग्रिहाल्छ। तिमीहरू खै कस्तो भयो
निराशा चाहिँ हुनु हुँदैन, आशावादी हुनुपर्छ है। भदैनी बुहारी लु।
दुईजना यसो छुएर है, छुएर अनि यसो छुएर
त्यस्तो पो।
तँलाई त
यहाँबाट झक्यो अरे उता। कमेडी भयो त लास्टमा त। हेरेको हेर बनाइदिनु।
गुड मर्निङ, नमस्ते। आज चाहिँ यो फर्स के अरे करेलाको मुन्टा तेह्रथुमबाट पठाइदिएको रहेछ वेदना बराइलीलाई, अनि उसले ल्याइदिएको थियो, यो खाने हो आज। अनि हिजो हामी तोसीमा गएको थियौँ। तोसीमा हाम्रो सामूहिक चुल्हा छ, अनि त्यहाँ भाले काट्नुपर्छ। अनि आज चाहिँ भालेको मासु बनाउँदैछ बुहारीले। आज चाहिँ साकालाको भाले खाने हो। अनि यहाँ खाना पाकिसकेको छ, दाल छ। अनि त्यो हेर्नुहोस् है, यहाँ कति काम गर्छ, मुन्टा केलाउनु सघाउँदैछ मलाई। के के अरे तिम्रो फेभरेट चाहिँ?
अन्डा मुन्टा साग भात किमिना अनि दाल।
किनिमा? किनिमा, दाल, साग, भात, मुन्टा, अन्डा अनि मासु चाहिँ?
मासु अनि दाल।
दाल त भनिहाल्छु नि, मासु पनि? के को मासु चाहिँ मिठो लाग्छ तँलाई, फेभरेट हो? कुखुराको?
कुखुराको।
वाउ, मामा मेरो माइला नातिलाई। अनि अन्डा, मुन्टा अनि साग, भात अनि कुखुराको मासु, त्यति होइन? त्यति मिठो लाग्छ अरे, त्यति खाएर चाहिँ भइगयो नि त। त्यही खाएर उफ डल्लो परिसक्यो मेरो माइलो नाति। नमस्ते गर लु, नमस्ते सबैजनालाई,
नमस्ते सबैजनालाई,
म बेबे मिमीको माइला नाति हो भन न।
म बेबे मिमीको माइला नाति हो।
अलिकति अलिकति
1 2 3 हो।
1 2 3 गो।
अर्थ जसै आउन त कहिले नि, यस्तो मजा थाहा छैन कहिले नि, साइले नि, हल्का कमर भन्ने मैले नि।
यस्तो मजा। अनि अरू अरू चाहिँ
यो म मात्र नाचेको छ।
यति मात्रै हो। अनि अर्को पनि त थियो होइन, अर्को गीत,
अर्को गीतमा को नाच्छ?
अर्को रेम्सहरू।
त।
अनि धन्यवाद भनेर यस्तो पनि गरेन।
धन्यवाद।
हेलो अनि नमस्ते।
नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो लोकल कुखुराको मासु यो हाम्रो पूजा गरेको भाले हो।
पितृ पूजा।
अनि उहाँ चाहिँ काममा जानुभएको थियो, अहिले आउनुभयो। देवर देउरानीहरू चाहिँ अघि नै खाएर जानुभयो, बुहारी नाति। हामी चाहिँ अनि अहिले यहाँ चाहिँ करेलाको मुन्टा छ, यहाँ आलु र बोडी, भात, डल्ले खुर्सानी, मुसुरीको दाल, सलादमा काँक्रा, साथमा पानी। धन्यवाद।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई पुनः स्वागत छ। साथीहरू, किराँतीहरूको उभौली 2082 सालको उभौली पर्वको यहाँहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस महान चाडले तपाई हामी सबैमा सुख, शान्ति, समृद्धि र का साथै सकारात्मक सोचको विकास होस् कामना गर्न चाहन्छौँ भोला शिव मुकबाङको तर्फबाट। यस्तै छ, हामी सालन्ने उभौली उधौली किराँतीहरूको किराँती भनेपछि चाहिँ तपाईँ हामी निकै थरीका जात जातिहरू किराँतीमा पर्छौँ है साथीहरू रहेछ। तर हामी कसै कसैको बुझाइ चाहिँ राईहरू मात्रै किराँती हो भन्ने बुझाइले गर्दाखेरि अहिले हामीमा अलिकति मतभेदहरू सुरु भएको जस्तो मैले महसुस गरेको छु। त्यसो नगरौँ होला। किराँती, किराँत प्रदेश पहिले पनि वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर स्वीकारेको हाम्रो देश, हाम्रो भूगोललाई अहिले अस्वीकार गरिराखिएको छ। एक खाले हामीले एक खालेले हाम्रो हो कि हो भनेर, हाम्रो हो भनेको भएदेखि त राम्रै हुन्थ्यो होला, मेरो हो भनेको जस्तो मैले चाहिँ बुझेको छु साथीहरू। अब मेरो बुझाइ गलत हो भनेदेखि ठिकै छ, होइन भनेदेखि साथीहरूले कमेन्ट गर्नुहोला है त। हामी खाना खान सुरु गर्छौँ, आज्ञा अनुमति चाहन्छौँ।
मुसुरीको दाल भात तपाईँहरूलाई, भालेको झोल पनि तपाईँहरूलाई नै हो।
आफू चाहिँ सक्दो भालेको झोलसँग मात्रै खाने योजनामा छु। ल है त साथीहरू, पितृको प्रसादसँग भात खाइयो है।
भनेपछि 60,000 मूल्य छ हाम्रो गाई। के भयो झोल भात नखाएर दाल भात खायो त?
खान्छु।
मिठो।
मिठो।
झोल नलाउनु म नि भन्छु नि, झोल नलाउनु भन्छ अब होइन, लोकलमा झोल त लाउँछ भने।
साथीहरू, उभौलीमा चढाएको भाले प्रसादको मासु जहिलेदेखि गरियो स्वादिलो मिठो। हामीले यो सहित तेस्रो वर्ष हुँदैछ हैन भाले पूजा गर्न थालेको पित्रमा। पहिलो साल नै हामीले कति दिन पछाडि खायौँ?
खोइ 4-5 दिन।
4-5 दिन पछाडि खायौँ। मेरो जेठा मामा खस्नु भएको थियो, यहाँ यता पूजा भयो, हामी उता जानु पर्यो मामा खस्नु भएकोले। अनि उता गयौँ, यिनले पूजा गरेर ल्याएर भाले बनाइवरी राखेको रहेछ। आएपछि खाएको, साह्रै मिठो लाग्यो, प्रसाद भएको हुनाले होला साथीहरू। अनि पोहोर पनि मिठै लाग्यो, यसपालि पनि मिठो लाग्यो। यी सानक सिनिक पारेर चापचुट पारेर। ल यस्तै छ साथीहरू। कतिपय कुराहरू निरन्तरता दिनको निम्ति हाम्रो अझै सन्ततिहरूले नबिर्स्युन् भन्नको खातिर हामीले बाजेले छोड्नु भएछ, बाउले पनि गर्नु भएन, बाउ अझै हुनुहुन्छ, 93 वर्ष पुगिसक्नुभयो, बाउ हुनुहुन्छ। बाजेकै पालामा चाहिँ सन्यास लिनुभएछ बाजेले। त्यस पछाडि हाम्रो घरमा यस्तो खाले बलि चढाउनेहरू कार्यहरू हुँदैन थियो। अनि पछाडि आएर एकताका फेरि बाउले पनि अलिअलि गर्नुभयो। बाउले के के गर्नुभयो भन्दाखेरि भीमसेन पूजा गर्नुहुन्थ्यो, गर्न लाउनुहुन्थ्यो। म 9-10 वर्षको भइसकेको थिएँ, भीमसेन पूजा गरेको मलाई थाहा छ। भीमसेनको पूजा हामी भालेले गर्थ्यौँ, एक साल चाहिँ बोकाले गऱ्यौँ भीमसेनको पूजा। अनि यो उधौली उँभौली चाहिँ गरिँदैन थियो। किन गरिँदैन थियो भने हाम्रो पुरानो पुर्खाको घर चाहिँ, हाम्रो पुरानो थलो पुर्खाहरूको चाहिँ उहाँ जुबुमा, जुबुदेखि तपाईँको चाहिँ नि हामी बुइपा आयौँ। बुइपा आउँदाखेरि चाहिँ जुबुबाट हाम्रो पुर्खाहरूले उहाँबाट आफ्नो पित्र आफ्नो चुला ल्याउनु भएनछ त्यत्तिकै। अब हाम्रो पुर्खाहरू चाहिँ जुबुदेखि बसाइँ सर्नुको कारण चाहिँ भोटको नुन जतिखेर कारोबार हुन्थ्यो त्यो बेलामा हाम्रो पुर्खाहरू चाहिँ नुनको व्यापार गर्नुहुन्थेछ। आफू पनि बोक्ने, अरूलाई पनि बोकाएर ल्याउने, भरियाहरूलाई पनि। अनि खोटाङतिर चाहिँ नुन हाम्रो चाहिँ नि उधारो रहेको हुनाले अनि हाम्रो पुर्खाहरूलाई उताको पुर्खाहरूले ल तिमीहरू चाहिँ उताको उधारो उठाएर खानु उतै खोटाङतिरै भनेपछि अनि हाम्रो पुर्खाहरू चाहिँ खोटाङको बुइपामा सर्नु भएछ जुबुदेखि। जुबु म पुगेको छैन, तर बिहान हिँडियो भने त्यति बेला त अब हिँड्ने नै हो, बेलुकाखेरि पुगिने ठाउँ रहेछ, मलाई त्यस्तो लाग्छ साथीहरू। अनि चुल्हा नल्याइकन नल्याएको हुनाले यस्तो कार्यहरू गर्न छोड्नु भएको रहेछ। अनि पछाडि हुँदाहुँदै मेरो बाजे चाहिँ सन्यास लिनुभएछ, जसमुनि योग धारण गर्नुभएछ। अहिलेसम्म पनि हाम्रो बाउहरू त्यही उसमा हुनुहुन्छ। अनि अहिले बाबुआमाहरू माछा मासु खानुहुन्न, हामी चाहिँ यसो अलिअलि अलिअलि नाति पनातिहरूले पनि देखुन्, नबिर्सिउन् भन्ने हेतुले हामी चाहिँ अहिले 3 साल भयो हाम्रो सामूहिक चुल्हा छ बसामा थुलुङ राईहरूको, त्यहीँ पूजा गर्छौँ, त्यहीँबाट सबै कुरा हुन्छ हाम्रो। ल, आजको पितृ पूजाको प्रसाद आनन्द साथ ग्रहण गरियो। यसै पनि आनन्दको दिन हो आज हाम्रो। पूजा चाहिँ हिजै हो, तर हामी बेलुका माछा मासु अलिक खाँदैनौँ, त्यसैले आजको बिहानको खानापिनामा बनाइयो। अनि अब हामी खाने खाने बेला भएर माथि माइलो भाइ शशिचन्द्र राई र बुहारी उषा राई अनि मेरो छोरा बुहारी उर्मिला राई र नाति धिरिदिम राई भएर प्रसाद ग्रहण गरियो।
अभि
ए अभिचन्द्र भतिजो पनि आइपुगेछ साँच्ची त। ल, यस्तै छ साथीहरू। अब फेरि पाटा बनाउनु त जानु छँदैछ। ल, यसो अलिअलि के के जाओस् न त। यिनै हुन् हिजो पूजा गर्न जाने,
मै हजुर पुजारी त के गर्नु र, म सधैँ मै मात्रै हो पूजा गर्नु जाने। पोहोर पनि मै गएको, परार पनि मै गएको, यसपालि पनि मै गएको। म चाहिँ भ्याउँदै भ्याउनुहुन्न कहिले पनि, आफ्नै कामको व्यस्तताले गर्दा। कहिले अब परारको साल त मामा खसिहाल्नुभयो, झन् झन् साह्रो। अनि पोहोर पनि जानु भएन क्यार। कामको व्यस्तताले एकछिन एक दिन एकछिन त फुर्सद गर्दा त हुने नि, हुनु त होइन, मनकै कुरा हो, तर त्यो पनि भ्याउनुहुन्न।
मनकै कुरा हो।
आफ्नो के छ त्यही मात्रै उहाँको हुन्छ, दायाँ बायाँ हुँदैन। त्यही
अनि खाने मात्रै हुन्छ।
भएर खाइयो मजाले पूजा गरेर ल्याएर, अनि मिठो भयो। हामी त मिठो मानेर खायौँ, हजुरहरू पनि मिठै मानेर हेरिदिनुहुन्छ होला भन्ने आशा लागेको छ। भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ होइन, कि केही बोल्नुहुने हो भन्नु त?
मार न तिम्रो बिट।
ए लु भन्नु नि त, भन्नु।
ल साथीहरू, यिनले बिट मारिन् अनि अलिअलि मैले के के भन्नुहुन्छ भनेर सोधेपछि अब मैले भन्ने सधैँभरि म अलिअलि भन्छु नै, थप्छु नै पछाडिपट्टि। मित्रहरू, तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै आउनुभएको छ स्वास्थ्य रहनुहोला। हाम्रो उँभौली पर्वले तपाईँहरू सबैको, हामी सबैको कल्याण गरून्। अनि विशेषतः हाम्रो छोरा र छोरी, कान्छी छोरी परदेशमा छन्, ठुली छोरी दिक्तेलतिर छे, उनीहरूलाई पनि सुम्निमा पारुहाङले रक्षा गरून्।
कल्याण गरून् पारुहाङले हेर्दै होस्
उनीहरूले हाके ताकेको सबै पुर्याउने मद्दत गरिदिउन्। हाम्रा सुम्निमा पारुहाङले, सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, खुसी रहिदिनु होला सुम्निमा पारुहाङ।
भन्दै
अनि परदेश गएका छोराछोरी जे चिताएर गएका छन् उनीहरूको कुनै पनि कुरामा बाधा नगरिदिनु होला, बाधा फुकाइदिनु होला भन्दै आजको खानपिनको बसाइको बिट हामी दुईजना
यहीँ मार्न चाहन्छौँ।
यहीँ मार्न चाहन्छौँ।
स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला
भन्दै
भन्दै नमस्ते, बाई बाई, जय सुम्निमा पार्मा।
बाई बाई। ल वल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हो राणाज्यू, कमिलाको गोलो भनेर। चट्टै पारी सिदेऊ दर्जी, चट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हे राणाज्यू, कान्छी ल्याउने चोलो भनेर।
यो कान्छीको चाहिँ कहिले।
गुड मर्निङ मित्रहरू। मकै चाहिँ अब नुहागी खान थाल्यो सुगाले। सुगाले पहिले चरा चुरुङ्गी, चरा मुसा, स्याल, कुकुर सबैले नखाइकन मान्छेले कहाँ खान पाउनु। ए मकै किसानको अनिकाल अब गयो साथीहरू। अब यी अब हप्ता 10 दिनमा चाहिँ नि, हप्ता 10 दिनमा होइन, यो यिनीहरू त यी उसिनेर पोलेर खान हुन्छ। अब यो चाहिँ भित्र दाना निकै छिपिसकेको हुँदो रहेछ। यो हाइब्रिड मकैहरूको लोकल जस्तो हुँदो रहेनछ। हेर्दा हरियो देखिन्छ तर भित्र मकै छिपिसकेको। ल यस्तो छ साथीहरू। सातधारेमा अब यो मकै चाहिँ अर्को साल चाहिँ अलि चाँडो लगाउने, अनि यसलाई मल पनि यो छेउतिर चाहिँ अलि मल, कम्पोस्ट मल अलिक कम भएको रहेछ। जे होस् मकै फलेकै छ। अब यो खेतबारीलाई पानीको निम्ति इनार खन्ने योजनामा छौँ। इनारको निम्ति चाहिँ यहाँ पाटा सुरु गरिएको छ, पाटा बनाउन। यो कहिलेको यो भत्किएको? हतार हतार खोलिस होला मुलङखरी। अनि
खोल्न भनेको र नि यसरी यो मोबिल नहालिकन नहुने रहेछ। अनि मोबिल ल्याएर ऊ गरेपछि यो भयो। यहाँनिर बेलुका हालेको यहाँनिर एक्लैले चाहिँ पारेर यो निकाल्नै नहुने रहेछ। थोरै यहाँनिर अलिकति गयो त्यति नै। अलिक मोटो पनि भयो है।
ल यस्तो छ, मोटो पनि भयो, धेरै मोटो भयो त। अलि सेफ्टीहरू लगाएर पातलो बना। यो जम्मै झ्याक्रा म्याक्रा यो जम्मै पन्साएर यसैमा बना, अनि पो शीतल हुन्छ त यहाँ।
यतै बनाउने।
यो उखेलेर एकातिर थुपार्नु यिनीहरू। ल हाम्रो पाटा बनाउन सुरु छ। यो कान्छो र मेरो हाम्रो साझे यिनीहरू खन्नुपर्ने। ल